तपाईहरूले यलम्बरलाई राजा माने पनि काठमाडौँ उपत्यकामा चाहिँ यलम्बर भनेर हामी भगवान भनेर पूजा गर्ने चलन छ। आकाश भैरव यो एउटा एउटा भाषा, एउटा एउटा साहित्य, एउटा एउटा कला, एउटा एउटा बाजा सबै जोगिँदै गयो भने सम्पूर्ण हाम्रो देश नै जोगिन्छ। र विभिन्न जात जातिहरू हुनुहुन्छ, विभिन्न समुदाय हुनुहुन्छ, विभिन्न सभ्यताहरू छ, त्यसलाई जोगाएर राख्नुपर्दछ। तपाईँले आफ्नो भाषा जोगाउँदै हुनुहुन्छ भने देशलाई पनि जोगाउँदै हुनुहुन्छ। र एउटा सभ्यताले अर्को सभ्यतालाई सधैँ सहयोग गर्नुपर्छ। हामीले पढेको बेलामा कुनै आज भाषा लोप हुन लागेको छ भने त्यसको लिपिहरू खोजेर ल्याउनलाई सम्पूर्ण नेपालीहरूले एउटा 5086को सबैजनालाई शुभकामना, अङ्ग्रेजीमा भन्दा ह्याप्पी न्यु इयर। हाम्रो मौलिक सभ्यता, हाम्रो मौलिक किराँत परम्परा अनुसार मनाइने यो नयाँ वर्षलाई चाहिँ हामीले मौलिक रूपमा नयाँ वर्ष न्यु इयरकै रूपमा लिनुपर्छ भन्ने बुझाइ हो। र यो किराँतको मात्रै नभएर सम्पूर्ण नेपालको एउटा न्यु इयरको रूपमा मान्न सकिन्छ। आजकै दिन माघ 1 गते विभिन्न समुदायमा, किराँतमा मात्रै नभएर अरू मगर समुदायमा, थारू समुदायमा, मिथिला समुदायमा, विभिन्न समुदायहरूमा फरक तरिकाले भए पनि आजको दिनलाई नयाँ वर्षको रूपमा मनाइने गरिन्छ। र विशेष गरी किराँत सभ्यता चाहिँ काठमाडौँको लागि एकदमै महत्त्वपूर्ण छ। अझ भन्नुपर्दा त मैले तपाईँहरू सबैलाई यो किराँत भूमिमा स्वागत चाहिँ गर्नुपर्ने हो, तपाईँहरूले मलाई स्वागत गर्ने भन्दा पनि काठमाडौँ उपत्यका आफैमा एउटा किराँतको उद्गम स्थल हो। तपाईँहरूले यलम्बरलाई राजा माने पनि काठमाडौँ उपत्यकामा चाहिँ यलम्बर भनेर हामी भगवान भनेर पूजा गर्ने चलन छ। आकाश भैरव, इन्द्रचोकमा रहेको आकाश भैरवलाई चाहिँ हामी यलम्बरको रूपमा पूजा गर्छौँ। र काठमाडौँ उपत्यकामा भएका तीनटा जिल्लाहरू छन्, काठमाडौँ, ललितपुर, भक्तपुर। ललितपुरको मौलिक नाम पनि यल हो, भनेको यो उपत्यका यलम्बरको राज्यको रूपमा मानिन्छ, यलम्बरलाई भगवानको रूपमा मानिन्छ। र यो एकदमै महत्त्वपूर्ण कुरा किन छ भन्दाखेरि जसरी हामीले काठमाडौँ महानगरपालिकामा आइसके पछाडि र ओभरअल काठमाडौँ उपत्यकामा हामीले हाम्रो सम्पदा, संस्कृति, भाषा, साहित्य, कला, सङ्गीत र सम्पदाहरूलाई जसरी जोगाइरहेका छौँ, त्यसरी नै 752 पालिकामा विभिन्न जात जातिहरू हुनुहुन्छ, विभिन्न समुदाय हुनुहुन्छ, विभिन्न सभ्यताहरू छ, त्यसलाई जोगाएर राख्नुपर्दछ। काठमाडौँ महानगरपालिका र उपत्यकामा हामीले जसरी ढुङ्गे डाँडाहरूलाई संरक्षण गरेर राखेका छौँ, पाटी पौवा, मन्दिरलाई, हाम्रो बाजा गाजालाई, आज बाजा सुन्दा पनि हाम्रो नेवारी सभ्यतामा बजाइने बाजा जस्तै सुनिन्छ। ओभरअल नेपालका सबै जुन कलाहरू छन्, सम्पदाहरू छन्, त्यसलाई जोगाइनु पर्दछ। हामीले हाम्रो भाषा जुनसुकै जिल्लामा होस्, जुनसुकै पालिकामा होस्, हामीले हाम्रो भाषा जोगाउनु, हामीले हाम्रो कला जोगाउनु, हामीले हाम्रो संस्कृति जोगाउनु भनेको आफ्नो मात्रै आइडेन्टिटी जोगाएको होइन, त्यो पुरै देशको आइडेन्टिटी जोगाएको हो। तपाईँले आफ्नो भाषा जोगाउँदै हुनुहुन्छ भने देशलाई पनि जोगाउँदै हुनुहुन्छ। र एउटा सभ्यताले अर्को सभ्यतालाई सधैँ सहयोग गर्नुपर्छ। हामी जुनसुकै सभ्यतामा भए पनि अरू विभिन्न सभ्यता संस्कृतिलाई चाहिँ एउटा इज्जत दिने, सम्मान दिने, त्यो एउटा सम्मानको भावना चाहिँ जुनसुकै संस्कृतिले अर्को संस्कृतिलाई गर्नुपर्दछ। त्यसले गर्दाखेरि अरू मात्रै जोगिँदैन, आफू पनि जोगिन्छ। हामीले पढेको बेलामा कुनै आज भाषा लोप हुन लागेको छ भने त्यसको लिपिहरू खोजेर ल्याउनलाई सम्पूर्ण नेपालीहरूले एउटा भाषा खोज्नलाई सहयोग गर्नुपर्दछ। कतिका त लिपिहरू हराइसके, कतिका भाषाहरू विलीन भइसके। अहिलेका नयाँ युवा पुस्ता विद्यार्थीहरू भनौँ, उहाँहरूलाई आफ्नो थर जे भए पनि आफ्नो भाषा बिर्सिसकेको हुन्छ र आफ्नो जे थर हो त्यो हिसाबले भाषालाई पनि बिस्तारै प्रोटेक्ट गर्दै जाने, सिक्दै जाने, आफ्नो बुवा आमालाई सोधेर हुन्छ कि आफ्नो बाजे पुर्खालाई सोधेर हुन्छ कि, त्यो सबैलाई जोगाउँदै गयो भने यो एउटा एउटा भाषा, एउटा एउटा साहित्य, एउटा एउटा कला, एउटा एउटा बाजा सबै जोगिँदै गयो भने सम्पूर्ण हाम्रो देश नै जोगिन्छ र देशको एउटा आइडेन्टिटी रहन्छ, देशको एउटा पहिचान रहन्छ, हाम्रो जिल्लाको पहिचान रहन्छ, हाम्रो प्रदेशको पहिचान रहन्छ। सबै चिजलाई चाहिँ जोगाएर राख्नुपर्दछ। र यति भन्दै फेरि पनि सबैजनालाई नयाँ वर्षको शुभकामना, ह्याप्पी न्यु इयर।
र उहाँ सम्मान गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु।
समग्र देशकै चाहिँ एउटा सम्पत्ति हो, देशकै एउटा चाहिँ यसरी देशले नै यसलाई चाहिँ एउटा सम्पत्तिको रूपमा ओनरसिप लिनुपर्छ। तर यसो भनिरहँदाखेरि चाहिँ राज्यमा सधैँ पुग्ने हो, राज्यमा सधैँ चाहिँ राज्यमा पुगेर चाहिँ सधैँ यो म्युजिकल चेयर खेल्ने नेताहरू, शीर्षस्थ नेताहरू भनिएकाहरूले जहिले पनि हामीलाई चाहिँ छैन हाम्रो पहिचानलाई, सङ्घीयतालाई लगायत चाहिँ प्रदेशहरूलाई र गणतन्त्रबाट उपलब्धि, सङ्घीयताबाट उपलब्धि चाहिँ ती चाहिँ सबै कुराहरूलाई चाहिँ एक किसिमले चाहिँ अपमान गर्दै आएको छ। र हामीले पूर्वमा नौकोशीको आन्दोलन जबरजस्ती त्यहाँ नौकोशी आन्दोलन चाहिँ नौकोशी चाहिँ जबरजस्ती त्यहाँ थोपारियो। मधेसले तपाईँको चाहिँ छ नि निर्णय गर्यो नाममा, मधेस बाहेक अरू सबै ठाउँमा चाहिँ छ नि तपाईँको चाहिँ सङ्घीयताबाट ब्याक हुने काम, सङ्घीयतालाई मास्ने काम, प्रदेश खर्चिलो छ भनेर चाहिँ तपाईँको चाहिँ प्रदेशलाई अधिकार विहीन बनाउने कामदेखि लिएर चाहिँ त्यहाँ चाहिँ जबरजस्ती चाहिँ कोशी थोपारियो। त्यस पछाडि हामी आन्दोलित छौँ, अझै पनि छौँ। र अहिले म सम्माननीयज्यूलाई लगायत चाहिँ विशेष अतिथिज्यूलाई पनि के भन्न चाहन्छु भने चाहिँ यो देशको जुन संविधान 2072 चाहिँ लेखिएको त्यो सबै चाहिँ छैन होइन, त्यहाँभित्र रहेका लोकतन्त्र, गणतन्त्र, सङ्घीयता, प्रदेशहरू लगायत चाहिँ धर्मनिरपेक्ष राज्य, फेरि व्यक्तिको कुरा होइन यो, राज्यको धर्म बनाउँदैन भन्ने हो त्यो। त्यस कारणले त्यसलाई चाहिँ ती व्यवस्थाहरू लगायत चाहिँ समानुपातिक, समावेशी र समानताको चाहिँ छ नि यो आन्दोलनमा हामी अहिले पनि छौँ। र यहाँहरू पनि विशेष गरी सम्माननीयज्यू त उहाँले आफ्नो लडेर सबै गरेर आइ नै सक्नुभयो, यो ठाउँमा पुगि नै सक्नुभयो। अब हाम्रो प्रमुखज्यू, काठमाडौँ महानगरपालिकाका प्रमुखज्यू उहाँ एकदम चाहिँ पपुलर हुनुहुन्छ, फेमस हुनुहुन्छ र उहाँलाई चाहिँ अहिलेको यो युगले पनि युवाले पनि चाहिँ उहाँलाई मन पराउनुहुन्छ। लगायत चाहिँ सबैलाई म भन्न चाहन्छु कि तपाईँहरूले चाहिँ यो गणतन्त्रबाट, यो सङ्घीयताबाट, यो प्रदेशबाट, यो प्रदेशहरू चाहिँ छन् होइन, यसलाई अधिकार सम्पन्न बनाउनेबाट लगायत चाहिँ यसबाट अहिले भएको व्यवस्थाबाट अगाडि चाहिँ जान सक्नुहुन्छ तपाईँ। यसलाई चाहिँ अझै फ्रुटफुल बनाएर, अझै चाहिँ छ नि यसलाई पुरै गतिशील बनाएर, डाइनामिक बनाएर जानु चाहिँ सक्नुहुन्छ। तर यसबाट चाहिँ ब्याक हुने छुट कसै पनि यो देशको कुनै पनि राजनीतिक पार्टीलाई, कुनै पनि नेताहरूलाई, कुनै पनि चाहिँ आगामी दिनमा चाहिँ चुन्न जाने चाहिँ नि कसैलाई पनि छुट छैन। यो कुरा चाहिँ म यहाँबाट चाहिँ भन्न चाहन्छु। प्रदेशलाई खर्चिलो भयो भनेर जिल्लाहरू बचाउने, जिल्लाहरूलाई भेन्टिलेटरमा भए पनि राख्ने लगायत चाहिँ छ नि सङ्घीयता कामै छैन भन्ने, त्यो त हिन्दू राज्य पो बनाउनुपर्छ भन्ने यस्तो कामहरू, ब्याक जाने कामहरू, अँध्यारो युगतिर जाने कामहरू यो देशको कुनै पनि दलहरूलाई, या चाहे पुरानो दल होस्, चाहे नयाँ दल होस्, र चाहे चाहिँ छ नि यो चाहिँ नि एक्जिस्टिङ अहिलेको चाहिँ जति पनि आउँदै गर्ने नयाँ दलहरू लगायत चाहिँ उनीहरूको उमा यो मेनिफेस्टोमा त्यो चाहिँ छ नि सिद्धान्तमा चाहिँ प्रष्ट हुनुपर्छ कि योभन्दा अगाडि मात्रै जान सकिन्छ। आजभन्दा 200 वर्ष अगाडि चाहिँ अमेरिकाले तपाईँको चाहिँ सङ्घीयता सुरुवात गरेको थियो। 50वटा राष्ट्र छ त्यहाँ। अमेरिकामा एउटै चौकमा जानुहुन्छ भने तपाईँ चाहिँ छैन होइन, त्यहाँ सबै खालको, त्यहाँ भारतको पनि हुन्छ त्यहाँ पहिचान, त्यहाँ चाइनाको पनि हुन्छ, त्यहाँ चाहिँ छैन तपाईँको चाहिँ अन्य देशको पनि हुन्छ। भने चाहिँ यो देशमा चाहिँ छैन होइन, यहाँको विविधता, यहाँको चाहिँ सांस्कृतिक विविधतालाई चाहिँ सबैले सम्मान गर्नुपर्छ र त्यो सांस्कृतिक विविधतालाई सम्मान गर्नको लागि पनि यो मञ्चबाट यो आजकै यो दिन 5086को दिन चाहिँ म सबै नेताजीहरूलाई, सबै चाहिँ छैन होइन पार्टीहरूलाई र लगायत चाहिँ सबै चाहिँ नयाँ युवकहरूलाई पनि भन्न चाहन्छु कि अहिलेको यो संविधान 2072लाई कसरी चाहिँ अझै डाइनामिक बनाउने, कसरी चाहिँ यसलाई चाहिँ सशक्त बनाउने र यसलाई चाहिँ कसरी चाहिँ अझै पनि चाहिँ तपाईँको चाहिँ नि फ्लेक्सिबल बनाउने, अझै अगाडि बढाउने, त्यसको लागि चाहिँ होमवर्क गर्नु होला, त्यसको लागि अगाडि बढ्नु होला। त्यसो गर्दाखेरि चाहिँ तपाईँको चाहिँ जेनजी जस्तो चाहिँ एकैचोटि 24 गतेको जस्तो अप्रत्याशित आन्दोलन हुँदैन र चाहिँ विभिन्न चाहिँ यहाँ उत्पीडनमा परेका, असन्तुष्ट भएका ती नागरिकहरू, ती समुदायहरूलाई सन्तोष बनाउनको लागि चाहिँ जम्मा जम्मी चाहिँ सबैको पहिचान समानता बराबर हुनुपर्छ भन्ने पनि त्यो लिएर जाओस् भन्ने चाहिँ छ नि सुम्निमा पामान हेलम्बर लगायत चाहिँ छ नि विभिन्न इष्टदेवहरूसँग चाहिँ म यहाँ चाहिँ कामना पनि गर्दछु। र अलिकति लामो भयो भन्ने यहाँ आएको छ। अब त्यतिकै अप्रत्याशित ढङ्गले 24 गते जसरी भएको छ त्यसै गरी चाहिँ भोलि आदिवासीहरूले पनि त्यसरी चाहिँ आन्दोलन, आदिवासीहरू खुसी छैनन्, तपाईँको दलितहरू खुसी छैनन्, तपाईँको चाहिँ छैन समग्रमा चाहिँ सारा नेपालीहरू नै खुसी छैन। सत्तामा जो जो छ उहाँहरू खुसी छन्, सारा चाहिँ छैन नेपालीहरू नागरिकहरू खुसी छैनन्। त्यस कारणले नागरिक प्रथम, नागरिक प्रथम, यहाँको चाहिँ विविधता हुन्छ सांस्कृतिक विविधता प्रथम र त्यसलाई चाहिँ संरक्षण गर्ने, सम्वर्धन गर्ने र सम्मान गर्नेतिर चाहिँ लाग्नु हुनको लागि चाहिँ मेरो चाहिँ कामना पनि छ। सँगसँगै ब्याक नहुनको लागि किराँत राईहरूको तर्फबाट, आदिवासीहरूको तर्फबाट, उत्पीडितहरूको तर्फबाट उहाँहरूलाई चाहिँ खबरदारी पनि गर्दै चाहिँ मैले अलिकति लामो बोलेँ, चाहिँ माफी माग्दै तपाईँहरू सबैलाई चाहिँ देश तथा विदेशमा रहनुभएका सबै नेपाली जनहरूलाई फेरि पनि किराँत राई केन्द्रीय कार्य समितिको तर्फबाट यलम्बर सम्वत 5086को हार्दिक हार्दिक शुभकामना व्यक्त गर्दै।